सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले एभोक्याडो जुन चाहिँ नेपालमा 600-700 रुपियाँ किलो चाहिँ बिक्री हुने गरेको पाइन्छ, त्यही एभोक्याडो तपाईहरुले खरिद गर्दै गर्दाखेरि घरमै कसरी बिरुवा हुर्काउन सक्नुहुन्छ भनेर त्यसको जानकारी दिँदैछु। सबैभन्दा पहिला सुरु हजुरहरूले एकदमै अलिकति छिप्पिएको टाइपको, पाकेको टाइपको एभोकाडोहरू लिएर आउन सक्नुहुन्छ। र जहिले पनि एभोक्याडो छनौट गर्दाखेरि विशेष गरी कतिपय लोकल एभोकाडोहरूको के हुन्छ भन्दाखेरि भित्रपट्टिको दाना एकदमै मोटो, एकदमै ठुलो हुने गर्छ र खानेकुरा चाहिँ एकदमै कम हुने गर्छ। तर हजुरहरूले छनौट गर्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि गुदी धेरै र त्यसै गरी अनि यो जुन चाहिँ बिया छ, यो बिया चाहिँ अलिकति के गर्नु पर्यो, सानो खाले छनौट गर्नु पर्यो। र यसरी एभोकाडोलाई काटेर तपाईहरुले खाइसकेपछि त्यो जुन बोक्रा हुन्छ त्यो बोक्रालाई तपाईहरुले देख्न सक्नुहुन्छ। यसरी यहाँनिर छिलेको छौँ हामीले, बाहिरपट्टिको जुन छिल्काहरू हुन्छ बाहिरपट्टिको बोक्राहरू यसरी निकालिदिनुहोस् मजासँग, अथवा हजुरले एक दिन घाममा सुकाइदिएर बाहिरपट्टिको बोक्रा निकाल्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। एक दिन घाममा सुकाइदिए पनि हुन्छ अथवा फ्रेस रूपमा हजुरहरूले यसरी चाहिँ बोक्रा निकाल्न सक्नुहुन्छ, जुन मैले हजुरहरूलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ, यी हामीले बोक्रा निकाल्ने क्रममा छौँ। यो मैले हजुरहरूलाई जस्तो घरमै एभोक्याडो किनेर लिएर आउँदाखेरि तपाईँहरूले चाहिँ वेस्टेज नफाल्नु, यसको पनि सदुपयोग गर्न सकिन्छ, यसबाट पनि बिरुवा निकाल्न सकिन्छ, यसबाट पनि हामीले नर्सरी कुरिराख्नु पर्दैन, बिरुवा उमार्न सकिन्छ भनेर यो कुरा देखाउँदैछु। अब हजुरहरूले यसरी बोक्रा सबैको बोक्रा फालिदिनुहोस्। ल हेर्नु साथीहरू, यो जुन चाहिँ यसको बोक्रा थियो एकदमै स्क्र्याच नभइकन हजुरहरूले चाहिँ बोक्रा यसरी चाहिँ निकाल्नु होला, जुन मैले हजुरहरूलाई निकालेर देखाइसकेँ। अब चाहिँ हाम्रो लागि चाहिन्छ सामानहरू मैले हजुरहरूलाई देखाउँदैछु। टुथपिक, यो टुथपिक चाहिन्छ एउटा दानालाई कमसेकम 3वटा। यो टुथपिक भनेको जुन दाँत कोट्याउनेवाला हुन्छ नि त्योवाला चेसको। र त्यसै गरी अर्को हाम्रो लागि चाहिन्छ, हजुरहरूलाई देखाउँदैछु, यो पानीवाला कप। यो कप चाहिँ हजुरहरूको लागि पनि एउटा बिउलाई एउटा चाहियो, यस्तै खाले लिनु होला, अथवा त्यो जुन छ्याक्क देखिनेवाला हुन्छ नि त्योवाला लिए पनि हुन्छ, फरक पर्दैन। हेर्न सक्नुहुन्छ, यी मैले लिएको छु यो कप, हेर्न सक्नुहुन्छ। यो कपलाई ठ्याक्कै हजुरहरूले जुन यो एभोकाडोको दाना छ, यो दाना यस्तो किसिमको छ कि यो जुन गाँठो छ यो गाँठोबाट जरा निस्किने हो र यो माथिपट्टिको भागबाट चाहिँ यसरी टुसा पलाउने हो। त्यही भएर यसलाई चाहिँ कतिपय केसहरूमा चाहिँ यसरी राखेको पाइन्छ। तर साथीहरू तपाईँहरूले जरा यताबाट निस्किने भनिसकेपछि नि, जुन यो तल्लो भागबाट जरा निस्किने भनेपछि हजुरहरूले के गर्नु भन्दा ठ्याक्कै यसको यो बीच भागमा नपार्नु होला, जस्तो यो खप्टेरा पर्ने हुन्छ नि त्यो छुट्टिने भागमा यो टुथपिक नपार्नु होला। यसरी थोरै एङ्गलमा यो गरिदिनु, एक, हेर्न सक्नुहुन्छ। अब अर्को हजुरहरूले यहीँनिर दुई हेर्न सक्नुहुन्छ। अब अर्को ठ्याक्कै सेन्टर पार्टमा 3, यसरी हेर्नुहोस् त साथीहरू, यी चक्र जस्तो भयो। र यसलाई चाहिँ हामीले यसरी पानीमा डुबाएर राखिदिन्छौँ। अझ यसलाई थोरै एङ्गलमा बनाउनु भयो भने पनि फरक पर्दैन साथीहरू। यसरी एक, दुई, हेर्नुहोस्, एङ्गलमा गराइदिनु भयो भने के हुन्छ भन्दा त्यो दाना अलिकति पानीमा डुब्छ। ल यो रेडी भयो एउटा। र त्यसै गरी अर्को मैले यहाँनिर हजुरहरूलाई देखाउँदैछु। अर्कोको पनि सेम त्यही गर्नु, यो बोक्राहरू सबै छिलिसकेका छौँ, सेम त्यही साथीहरू। जुन यो जुन चाहिँ ठ्याक्क कप्टेरा पर्ने भागमा चाहिँ नघोप्नु होला यो सिन्का। एक, दुई, अनि डाइरेक्ट यो दाना चाहिँ हजुरहरूले माटोमा राखिदिँदा नि हुन्छ। तर माटोमा राखिदिँदा के हुन्छ भने साथीहरू, तपाईँहरूको जस्तो यो उम्रेछ कि छैन के छ भनेर कन्फ्युजन हुन्छ। यसरी गरिदिँदाखेरि के हुन्छ भन्दाखेरि यो उम्रेको ठ्याक्कै देखिन्छ। त्यही भएर हामीले यो गरेको। यो गिलास हजुरहरूले बाहिरबाट छ्याक्क देखिने, पछि चाहिँ जराहरू पनि देखिन्छ, छ्याक्क देखिने खाले जुन अर्कोवाला पानीवाला गिलास हुन्छ नि त्यो पनि लिन सक्नुहुन्छ। तर अहिलेलाई हामीले हजुरहरूलाई चाहिँ यही गिलास लिएर चाहिँ देखाइरहेका छौँ। सिम्पल यही स्टेप दोहोऱ्याउनु होला। यो गाँठोवाला भाग तलपट्टि गर्नु, यो माथिपट्टिको भाग चाहिँ यो हेर्न सक्नुहुन्छ, यो माथिपट्टि गर्नु। यो कप्टेरा ठ्याक्कै दुई टुक्रा हुने हुन्छ। यो दुई टुक्रा हुने ठाउँमा चाहिँ यसरी बिचमा चाहिँ यसरी यो नगोप्नु होला, साइडमा गोप्नु होला यसरी। दुई, यता हेर्न सक्नुहुन्छ अर्को एउटा 3, र थोरै एङ्गलमा राख्नु होला यसरी, हेर्न सक्नुहुन्छ। र साथीहरू, हजुरहरूले यो ग्लास युज गर्न पनि सक्नुहुन्छ, प्रब्लम छैन। यो ग्लास युज गरे भए तपाईँहरूले पछि निस्किँदाखेरि जराहरू देखिन्छ नि त, त्यही भएर यो ग्लास पनि युज गर्न सक्नुहुन्छ। र यहाँनिर मैले ठ्याक्क भ्याउन लगाइसकेँ साथीहरू, हेर्नुहोस् यसरी गरेर तपाईँहरूले यो पनि ठ्याक्क यो जरावाला गाँठावाला भाग चाहिँ ठ्याक्कै तलपट्टि पार्नु होला। यसरी 1 2 2 3 यसरी राखिदिनुहोस्। हेर्नुहोस् त, अब यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कुन ठाउँमा जहिले पनि राख्दाखेरि चाहिँ अलिकति छारीवाला ठाउँमा राख्नु होला, छारीवाला ठाउँमा। र छारीवाला ठाउँमा राख्दाखेरि मैले पानी भरेको देखाउँदैछु हजुरहरूलाई। यसरी सर पानी भर्नु होला, यत्तिको पानी चाहिँ हरदम हुनुपर्छ, हजुरहरूलाई देखाउँदैछु। र यहाँनिर यसमा चाहिँ मैले ट्रान्सप्यारेन्टमा ठ्याक्कै हजुरहरूलाई देखाइदिन्छु, हेर्नु है। यत्तिको पानी चाहिँ हुनुपर्छ, केही फरक पर्दैन। ल हेर्नु साथीहरू, यत्तिको अलिकति पानी देखिने छ नि, यत्तिको चाहिँ देखाइदिने, टुप्पा देखिने गरी तलपट्टिको जरा चाहिँ भिजिरहेकोस्। अब यसलाई लिएर जान्छौँ हामीले। यसरी चाहिँ हामीले घाममा राखिसक्यौँ। मैले हजुरहरूलाई देखाउनको लागि यहाँनिर एउटा खाली ग्लास पानी देखियोस् भनेर युज गरेको छु। हजुरहरूलाई मैले के प्रिफर गर्छु भन्दाखेरि यस्तै ट्रान्सप्यारेन्ट गिलासहरू युज गर्नु होला। र यो करिब 1-1.5 महिनापछि चाहिँ अब यहाँबाट चाहिँ बिरुवा निस्किन्छ र त्यो निस्केको बिरुवालाई 1-1.5 महिना पछि चाहिँ त्यो पानीबाट निकालेर हजुरहरूले चाहिँ बाहिरपट्टि माटोमा सार्न सक्नुहुन्छ। र पछिको रिजल्ट पनि मैले हजुरहरूलाई देखाउने छु। यसरी चाहिँ हजुरहरूले यो एभोकाडोको बिरुवा चाहिँ उम्राउन सक्नुहुन्छ। डाइरेक्ट माटोमा लगाउँदा नि हुन्छ। माटोमा लगाउँदा के हुन्छ भन्दाखेरि कहिले उम्रिन्छ कहिले उम्रिन्छ थाहा हुँदैन, तर यसरी लगाउँदाखेरि यहाँ जराहरू निस्केको सबै देखिन्छ। कहिले पनि राख्दाखेरि चाहिँ एकदमै घाम लाग्ने ठाउँ होइन, एटलिस्ट दिनमा एकचोटि चाहिँ घाम परोस्, हल्का घाम परोस्। अनि यसरी अलिकति घाम पर्ने ठाउँमै राखिदिएको छु मैले। अनि दिउँसोको समयसम्म जस्तो अलिअलि शीतल पनि हुन्छ, स्याडो एरिया यानि कि अलिकति छाया परेको ठाउँमा चाहिँ हजुरहरूले राखिदिनु होला है त।